ओ ल ल ल, म आउँछु। Okay, bye bye. छोरी, बाबा, ड्याडीलाई अफिस जान ढिलो छिटो आऊ त।
ल चिया। धिक्कार छ मेरो जिन्दगीलाई। त्यत्रो विदेशमा हुर्केर पढेर पनि आज भान्से बाहुनी जस्तो जिन्दगी बिताउनु परेको छ। न मिठो लागेको कुरा खान पाइन्छ, न त मन परेको राम्रो लुगा लाउन सकिन्छ। ड्याडीले त भन्नुहुन्थ्यो, फुटपातेहरूको न त कुनै चाहना हुन्छ न त कुनै उद्देश्य नै। कुकुरले जस्तो एक पेट टन्न खान पाए आफूले आफूलाई भाग्यमानी ठान्छन् भनेर।
शोभा प्लिज,
सत्य सधैँ तितो हुन्छ कमल। आखिर तिमीले मेरो ड्याडीसँग मद्दत लिँदा के हुन्छ भन त? उहाँ हाम्रो लागि कति चिन्तित हुनुहुन्छ। तिमी हुन्छ मात्र भन कमल, भोलि नै हामीलाई ड्याडीले जापान बोलाउनुहुन्छ।
म जे गर्छु आफ्नो पौरखले गर्छु। कसैको अगाडि दयाको भिख मागेर आफ्नो आफ्नो सम्मान गिराउन चाहन्न म।
कसैसँग नभएको खोक्रो आदर्श तिमीसँगै रहेछ। यो गरिबीमा तिमी आफू त मर्छौ मर्छौ, हामी आमा छोरीलाई किन मार्छौ भन त?
शोभा, मेरो गरिबीपनको बारेमा तिमीलाई हाम्रो विवाह हुनुभन्दा अगाडि राम्रोसँग थाहा थियो।
थाहा थियो, त्यसैको सजाय त भोगिरहेछु अहिले मैले। धिक्कार छ मेरो जिन्दगीलाई। न मिठो लागेको कुरा खान पाइन्छ, न मन परेको राम्रो लुगा लाउन सकिन्छ। फुटपातेहरूको न त कुनै चाहना हुन्छ न त कुनै उद्देश्य नै। कसैसँग नभएको खोक्रो आदर्श तिमीसँगै रहेछ। यो गरिबीमा तिमी आफू त मर्छौ मर्छौ, हामी आमा छोरीलाई किन मार्छौ भन त?
शोभा, शोभा, कहाँ गएकी होली छोरी छोडेर? आऊ बाबा आओ। स्याबास। शोभा, शोभा,
किन चिच्याएको? म तिमीलाई छोडेर पहिले त गएकी छैन नि। ड्याडीले जापानबाट टिकट पठाइदिनु भएको रहेछ, भिसाको लागि एम्बेसी पुगेर आएकी।
के तिमी जापान जाने?
हो, जापान जाने, त्यो पनि आजै र अहिले।
तर शोभा, मेरो लागि नभए पनि कमसेकम यो छोरीको भविष्यको बारेमा त सोच।
त्यसैको लागि सोचेर नै मैले जापान जाने निर्णय गरेकी हुँ। र म चाहन्न कि जुन दुःख र दरिद्रपन मलाई यस घरमा भएको छ त्यो मेरो छोरीलाई पनि होस्।
हेर शोभा, मैले एउटा टेन्डर हालेको छु। यदि मलाई त्यो टेन्डर पर्यो भने तिम्रो हर इच्छा र आकाङ्क्षा पुरा हुनेछ।
वर्षौँदेखि यही सुन्दै आइरहेकी छु, टेन्डर हालेको छु मलाई पर्छ, टेन्डर हालेको छु मलाई पर्छ। तर त्यो टेन्डर पर्छ कहिले? मेरो मृत्युपछि?
म मान्छु कि मेरो भाग्यले आजसम्म मलाई साथ दिएको छैन, तर मेरो दुर्भाग्यको सजाय यस अबोध बालिकालाई किन दिन्छौ?
तिमी धन्न नमान, मेरो छोरीलाई लाग्ने सम्पूर्ण खर्च जापानबाट म आफै पठाइदिउला।
मेरो छोरी म आफै पाल्न सक्छु, कसैको भिखको जरुरत छैन मलाई।
यो नभुल कमल, म त्यसकी आमा पनि हुँ।
जन्म दिँदैमा आमा हुँदैन। आमा त त्यसलाई भनिन्छ जसले जन्मको साथसाथै कर्म पनि दिएको हुन्छ।
उसो भए तिमी बाबुको साथसाथै आमा पनि बन।
जानुभन्दा अगाडि एउटा कुरा सुनेर जाऊ शोभा, आज हामी बाबु छोरीलाई तिम्रो आवश्यकता छ। यदि यो बेलामा तिमी हामीलाई छोडेर जान सक्छौ भने सायद भविष्यमा हामीलाई तिम्रो आवश्यकता नपर्ला।
अरू केही भन्न बाँकी छ?
भन्न बाँकी छ, पख। आफू सँगसँगै आफ्ना यादहरू पनि लिएर जाऊ।
दाई, तपाईँको चिठी।
धन्यवाद। छोरी, हाम्रो भाग्यको ढोका खुले छोरी, बाबा। छोरी, तिम्री आमाले छोडेर गए पनि म तिमीलाई आमाको कमी कहिले महसुस हुन दिने छैन, कहिले हुन दिने छैन छोरी, कहिले हुन दिने छैन।
कमल, मान्छेले आफ्नो गल्तीको पश्चाताप गर्दा पनि क्षमा पाउँदैन र? मैले तिमीलाई धेरै चिठी पत्रहरू लेखेँ, तर तिम्रो जवाब कहिले पनि पाउन सकिनँ। जब मान्छे एकअर्काबाट टाढा हुँदो रहेछ तब मात्र मायाको महत्त्व बुझ्ने रहेछ कमल। आफ्नो लोग्नेको काखमा हुँदा पाउने त्यो न्यानो माया र एउटी सन्तानकी आमाले पाउने त्यो सुख पैसाले कहिले पाउन सकिँदो रहेछ भन्ने जापान पुगेपछि मात्र थाहा पाएँ कमल। आज मैले करोडौँ रुपियाँ कमाए पनि त्यो पैसा मेरा लागि सिर्फ कागजको टुक्रा मात्र भएको छ। मेरो असली सम्पत्ति त सिर्फ तिमी र मेरो छोरी मात्र रहेछौ।
यो कुरा तिमीले त्यतिखेर सोच्नु पर्थ्यो जति बेला तिमीले मेरो गरिबीपनलाई लत्याएर गएकी थियौ। याद छ तिमीलाई मैले त्यति बेला भनेको कुरा? याद छ? आज हामी बाबु छोरीलाई तिम्रो आवश्यकता छ। यदि यस्तो बेलामा पनि तिमीले हामीलाई छोडेर गयौ भने सायद भविष्यमा हामीलाई तिम्रो आवश्यकता नपर्ला। आज त्यो कुरा सत्य भएको छ। न तिम्रो आवश्यकता मलाई छ, न मेरो छोरीलाई।
प्लिज कमल, मलाई यस घरबाट वञ्चित नगर। जे भए पनि म तिम्रो अर्धाङ्गिनी हुँ।
सात फेरो लाउँदैन कोही अर्धाङ्गिनी हुँदैन। अर्धाङ्गिनी त त्यसलाई भन्छन् जसले आफ्नो श्रीमानको हर सुख दुःखमा साथ दिन्छ। तिमी जस्तो पैसाको पछाडि लाग्ने आमालाई त स्वार्थी भन्छन्, मात्र स्वार्थी।
ड्याडी, अब जाउँ न त। ड्याडी, उहाँ को हो?
उहाँ एउटा ठुलो व्यापारी हुनुहुन्छ छोरी। पैसाको लागि आफ्नो श्रीमान र छोरीलाई पनि धिक्कारेर हिँड्ने व्यापारी। जब उहाँ पैसाले अघाउनु भयो तब आफ्नो श्रीमान र छोरीको याद आएर भेट्न आउनुभएको रहेछ।
अनि भेट्नु भएछ त ड्याडी?
भेट्नु भएछ, तर उहाँको श्रीमान र छोरी उहाँ जस्तो पैसाको भोको नभएर मायाको भोको भएकोले उहाँलाई तिरस्कार गर्दैछन्। माफ गर्नुहोला, तपाईँको कुरा सुनेर मलाई एकदमै दुःख लाग्यो। यसो गर्नुहोस्, तपाईँसँग आफ्नो श्रीमान र छोरी नभए पनि पैसा त प्रशस्त मात्रामा छ नि, तपाईँ त्यही पैसा च्यापेर बस्नुहोस्। बाबा, स्कुल जानु ढिलो आओ।
Thank you for watching.